स्थानीय तहका उम्मेद्वार तत्काल नतोक्न नेपाली कांग्रेसको निर्देशन। उम्मेद्वार सिफारिस लगायतका काम गरे पनि गाउँपालिकाका अध्यक्ष र उपाध्यक्षका उम्मेद्वार नै भने नतोक्न आग्रह। विमानभित्र जबरजस्ती प्रवेश गरेका ऋषि धमलालाई प्रेस काउन्सिलले सोध्यो 24 घण्टे स्पष्टीकरण। धमलाबाट पटक पटक गैर पेसागत क्रियाकलाप भइरहेको भन्दै जवाफ माग। एमालेसँग चुनाव लड्न नसक्ने भएपछि गठबन्धन बनाएको अध्यक्ष केपी शर्मा ओलीको कटाक्ष। केही स्वार्थी मान्छेले केपी ओली मधेस विरोधी हो भन्ने हल्ला चलाएको आरोप। देशभरका करिब 75 लाख बालबालिकालाई पहिलो पटक टाइफाइड विरुद्धको खोप लगाइँदै प्रत्येक ओडामा तोकिएको विद्यालयहरूको खोप केन्द्रमा उपलब्ध हुने। 2 महिनामै 4वटा प्रदेशका 13 जिल्लामा फैलियो बर्ड फ्लूको संक्रमण। कृषि तथा पशुपन्छी विकास मन्त्रालयद्वारा संक्रमण बढेको भन्दै उच्च सतर्कता अपनाउन कृषकहरूसँग आग्रह। ठेकेदार कम्पनीले बीचमै काम छोडी सम्पर्कविहीन हुँदा मैलुङ स्याफ्रुबेसी सडक खण्डको स्तर उन्नति अलपत्र। काठमाडौँको चोभारमा निर्माण गरिएको सुक्खा बन्दरगाह आजबाट सञ्चालनमा। बन्दरगाहले आयात निर्यातलाई थप सहज बनाउने प्रधानमन्त्री शेरबहादुर देउवाको दावी। उदयपुर छात्रा हत्या प्रकरणमा उनकै सहपाठी सहित 2 जना पक्राउ। घटनामा प्रयोग गरिएको बियरको बोतलको टुक्रा र ढुङ्गा पनि बरामद। साताको तेस्रो दिन मंगलबार नेपाल स्टक एक्सचेन्ज नेप्सेका सबै परिसूचक रातामे। आज नेप्से 46 अङ्कले घटेर 2452 बिन्दुमा आएर बजार बन्द। श्रीलङ्कामा राजापाक्षेको सरकारलाई झट्का। एक दिन अघि अर्थमन्त्री बनेका अलीले दिए राजीनामा। राजापाक्षेको गठबन्धन सरकारबाट 40 भन्दा बढी सांसदले छाडे। र आगामी जेठमा तय भएको अखिल नेपाल फुटबल सङ्घ एन्फाको निर्वाचन सर्यो। अब एन्फाको निर्वाचन आगामी असार 6 गते हुने।